हजुर।
मलाई जाति यति बैराग छुट्यो हेर, यो घाँस नलैजाम आज, त्यो घर किमु छ त्यही काटेर हालिदिउँला गाली गरेँ। मैले घाँस बोकेर म कुनै हालतमा जान्न, मैले यो खुर्पेटो फालेँ कि अब यस्तो जाँटो भएर नि हो।
घाँस त लड जाने, घाँस त लड जाने कि लड जाने?
मैले त मैले घाँस लाने होला छैन, नदिई सायद
आज ढोकै हुन्छ नि के अरे
यस्तो जाँटो बैराग छुटेर यार। अब यहाँ कुरो सुन्छु, अब बैराग नि किन नछुटोस् त?
के भयो र?
अब केही न केही रहस्य छ हो, तँमा केही न केही रहस्य छ। तँ गाउँ पहाड अगाए चाहिँ गरेर त म यतै थिएँ को, टाढा कहाँ गएको थिएँ र म? यसले के गाउँ चाहिँ हो भने मैले त्यो क्यामेरा त्यहाँबाट त फिट गरेँ अनि त्यो स्ट्यान्डमा हालेर त्यहाँबाट त लो के जाति पो भने गाउँमा बस्न लाएन र कस्तो छ बजार हेर्न जाउँ भनेपछि त मैले खटाउनु नसकेर तैँले अझै के के भन्ने होला थिइस् आज।
होइन, गीत गाइदियो मात्रै।
ए त्यस्तो यो खुर्पेटो हेर्न नि मलाई मन लागेको छैन, यो फाल्ने मैले फाल्ने पलाना छु, काम लाग्छ जस्तो लाग्छ नि तैँले छोपेर, मैले नत्र भुइँचाउँछु,
चाहिन्छ यो त हो, आज रिस उठेको
चाहिन्छ भने तैँले छोप। मलाई त ऊ के अरे त्यो मैले नि एउटा गीत गाउँछु है, मैले त्यति गीत गाउनु त जान्दैन तैँले चाहिँ त, तर
हुन्छ। मेरो पनि घाँटी सुकेछ त, पिरे पिरमा फुलमा रानी आउनु त।
त्यो त भन त्यहीँ गएर मलाई पिर छुटेपछि अलि धेरै चाहिँ परेको अनि पिर पनि गाम र
हुन्छ,
रात पऱ्यो भोलि जाऊँ, बैराग छुट्याउँछ मलाई, मैले गाइन भइ त। किन भुरुङ आइछौ
आइछु।
जाँदाका गोरी कुरो गोरी जिन्दगानी हुन्छ कि अधुरो डाँडैमा बसेर पिरै पिरले फुल्ने रानी मरौँ कि झैँ लाग्छ तालैमा खसेर। बरियानी भरौँ। अब यो ठाउँ यो कुनो देख्दा यहाँ कतिवटा माछा छोप्यो, यो ठाउँमा हामी कसरी हिँड्ने हो, त्यस्तो भुलेर के बजार जान हामी सकिन्छ?
सकिन्न।
त्यसै गरी गीता मात्रै हो भने हेर, तैँले गीता मात्रै सीमित हुनु पर्यो यो कुरो। भोलि होइन त्यो मन त्यताबाट जान भएन हेर।
प्यारो हुन्छ आमाको काख, आमाको काख, सुन्ने लाग्छ वन र यी पाखा। के थियो अरे अर्को?
सुन्ने लाग्छ बन र भिरपाखा भिरपाखा डाँडैमा बसेर।
वन र यी पाखा,
यसरी बरु पुराना पुराना गीत
पिरै पिरमा। यसको के थियो अरे?
फुलमै रानी मरौँ कि झैँ लाग्छ तालैमा खसेर।
पिरै पिरमा मरौ कि झै लाग्छ।
झैँ लाग्छमा पिरै पिरीले फुलमै रानी मरौँ कि झैँ लाग्छ तालैमा खसेर।
मलाई पिरै पिरमा फुलमा रानी मरौँ कि झैँ लाग्छ तालैमा बसेर।
यो भाका अब त धेरै सानो छँदाका हुन् के बरु यिनी भाका, त्यही भएर त्यो अलिअलि भन्दाखेरि त आउन्न उतिखेर त कोसिस त गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिएँ फुल जस्तो जोबानी भइसक्यो मेरो घरबार भन्ने गाउँहरू एउटा।
कोसिस त गर्छु पऱ्यो। हुन्छ।
फेरि मैले भाका बजाउँछु र फेरि भुल्छु को अनि गाएको गाएको
आधा जोबन गयो घाँस काटेर, गयो घाँस काटेर, ए दाजै अब बसौँ जोबनै साटेर, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिएँ फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। मायालाई दिने थिएँ फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
बल्ल मेरो मन अलि फर्क्यो भने बरु हो को बरु घाँस काट्ने जोबान साट्ने त्यो कुरो ठिक छ, तर बजार कस्तो छ यहाँ बजार हेर्न जाउँ भन्ने चाहिँ मलाई अह भरे म त चोथलिया सन्तानको याद आइसकेको छ अहिले त। ए कस्तो छ त्यहाँ अहिले त ऊ जग्गाको काम गर्दै हिँड्छन् रे बजारमा गएर डुलेर, को आफ्नो को अर्काको हेर केही मतलब छैन, सबै गम्मै यहाँनिर ड्रेस चाल चलन रोहन सहन भन्ने त कहाँ गयो कहाँ गयो। त्यहाँ गएपछि त बजारमा गएपछि त हेर
हजुर।
आफ्नो भन्ने त कहीँ पनि हुने हुन्छ को पैसा जाने जोसिन पैसा छ त्यही आफ्नो। यता हेर एउटा मैले निर्णायक कुरो तँलाई के गर्छु भने यो आँखो छ नि, यो आँखाको काम भनेको दुईवटा छन्, के के हुन् ल भन्,
एउटा हेर्ने,
एउटा हेर्ने अर्को के
अर्को अब के भन्नु, रुने।
रुने।
ए अँ त साँच्चै रुने,
यो आँखाको काम भनेको दुईवटा छन्, एउटा हेर्ने अर्को रुने।
एउटा रुने।
अब मानिले बजारमा बस्नेहरूको एउटा मैले सानो कुरो भन्छु नहाते बेर भयो भयो के मुख काट्छु आज मैले केरा पात काटेर दिन्छु कुरो सुन। यहाँ सुन, मान्छे राम्रो देखे, गाडी देखे, राम्रो गाडी देखे, राम्रो घर देखे, मान्छेले राम्रो देखे, त्यो केले गर्यो आँखाले देख्यो। त्यहाँबाट त्यो राम्रा मान्छेसित दुई चार दिन गए बसे डुले घुमे, अब आज छ भोलि छ पोर्सीबाट त उसलाई त फेरि फेर्ने भनी लाग्छ बजार त्यस्तै हो हेर। त्यहाँ इज्जत बिज्जतको मतलब छैन, आफन्त मतलब छैन, स्वार्थसित मतलब छ, कमाउने हुने खानेहरूले केटीहरू त फेरि फेरि हिँड्छन् रे त्यहाँ। आज देखे डुले घुमे, राम्रो मान्छे देखे, राम्रो गाडी देखे, राम्रो घर देखे, राम्रो बजार देखे, त्यहाँबाट डुले घुमे सारा दुःख सुख सबै कुरा पाए। त्यहाँबाट पछाडि त उसले त लात्ता मार्छ, चोथलिया सन्तान जस्ता त कति छन् कति त्यो बजारमा त। त्यहाँबाट लास्टमा के गर्ने फेरि थाहा छ, लात्ता मारेपछि न यता गाउँघर, न छरछिमेक, न आफन्त इष्टमित्र, न गाडी त्यो राम्रो, त्यहाँबाट बस्ने र टिकटक बनाएर जुन जुन गीतमा चाहिँ छुटेका फुटेका, ए तिमीले गर्दा मेरो घर बिग्रियो, मर्यो गाडी, म झुन्डिन्छु, फुङ्गाल्छु, हाम फाल्छु, तिमीले धोका देऊ, मैले धोका दियो भन्ने हेर्ने, त्यहाँबाट गाडी नि आँखा र कुकुर मुख झार्ने कुरो बुझिस् नि। त्यही भएर आँखा लाउने काम राम्रो होइन। नराम्रो चिज, त्यसको वास्तविकता बोकेको चिज, त्यसको केही न केही अर्थ भएका चिजमा आँखा लाउने, त्यसले रुनी गराउन्न।
हजुर।
हेर्दाखेरि बरु अलि तितो लाग्ला, नराम्रो लाग्ला, तर राम्रो भन्ने चिज छैन यार। यो बजार राम्रो हुन्छ, यिनी आँखाले देख्नलाई राम्रो हो, कुरो बुझिस् नि। सुत्ने बेला नि भयो, आइआई गर्न लागि नि भयो, जाउँ। त्यही भएर बजारको कुरा नभएछ अबदेखि।
हुन्छ।
ल जान नबिराए भन्नु ल।
जान्न बिदाई।
ए के हो नि बोलेर, के हो नि बोलेर, बोल माया हृदय खोलेर, फुलको बासना मनमा पीडा भए नि मायालु मुसुक हाँसन। यो जिन्दगी यस्तै हेर है। यही भानी यति पनि बढो दियो भने काट्यो लैजाऊ। म त झा त्यति बोइराख छुटेर काट्यो, घाँस फाल्यो, अलिअलि मन फर्क्यो गानी मेरो यही भानी अलिअलि होइन, झप्पो झुप्पो अंश चारे यही भानी काटेर राखौँको, काट्यो काट्यो।
यो त खन्ने
म त यो होस यता त विद्या जस्तो घुइँकाउनु लागेको थिएँ क्या, यतिकन उहाँलाई लड्यो होला को
यो यहाँ काट्ने
वापै लोटिस फेरि पक्कै पक्कै यति बोल्लो हुने रहेछ अनि यो साँडो फेरि
लोट्ने।
यति भए पनि सराङ्ग पार्न त हुन्छ को। अनि लगेर घाँस ल्याएर बिसाए नै गर्न यताका सिउलो लगेर यहाँ तर्छु को। अनि मैले घर लगेर।